एकदम सामान्य भाषामा भन्दाखेरि तपाईँ हामीले जुन दाल भात तरकारी खान्छौँ बिहान बेलुका अथवा रोटी खानुहुन्छ, अब आफ्नो स्वादअनुसार खानुहुन्छ होला, त्यो खाने छ भने बच्चोलाई चाहिँ सकभर तपाईँले त्यो खुवाउने कुरामा चाहिँ एकदम बढी फोकस गर्नु पऱ्यो। किनभने मेन जुन खाने मेन कोर्स जुन हुन्छ, मेन खानेकुरा चाहिँ बाट नै बढी मात्रामा चाहिने एनर्जी, बढी मात्रामा चाहिने चाहिँ तपाईँको चाहिँ क्यालोरी अथवा प्रोटिन अथवा कार्बोहाइड्रेट, फ्याट चाहिँ भन्छौँ, त्यसैबाट आउने भएको हुनाले यदि त्यो खानेकुरा राम्रोसँग खान्छ भने बिचको खानेकुराहरू कम खाएर पनि बच्चालाई खासै केही फरक पर्दैन। अब त्यो खानेकुरा नै हाम्रो आफ्नै समस्या छ, हामी बेलुका खाना पकाउँदैनौँ, भ्याउँदैनौँ, रेस्टुरेन्ट जान्छौँ, प्याकिङ खाना खान्छौँ भन्ने चाहिँ के हुन्छ भने बच्चो पनि त्यहाँ समस्या परिहाल्छ। तपाईँ हामीलाई धेरै असर किन गरेन अथवा त्यसले गर्ने अरू साइड इफेक्ट होला, तर किन हाम्रो वृद्धि विकास कम्प्लिट भइसकेको छ ल। अब बच्चाको वृद्धि विकास हुने क्रममा छ उसको चाहिँ, भनेपछि उसलाई जुन चाहिने रिक्वायरमेन्ट त्यो नै पुगेन। मैले अघि भने प्रोटिनहरू उसलाई बढी चाहिन्छ, अरू केही स्पेसिफिक चिजहरू उसलाई बढी चाहिन्छ हामीलाई भन्दा अलिक फरक, किन बढ्दो उमेरको मान्छे भएको कारणले गर्दाखेरि त्यो बढी चाहिन्छ भने त्यो चिज चाहिँ नपाउने भइसके पछाडि चाहिँ अनि त्यहाँबाट त्यसले असर गर्न थाल्छ।
सहरमा त मैले यति मेरै साथीहरू कति देखाएको छु, यसले त घरको खाना खासै रुचाउँदैन, अनि यसलाई बाहिरको खाना चाहिँ खान पर्छ, यो खालि बाहिर मात्रै रुचाउँछ, बाहिर मात्रै जान फोर्स गर्छ। इभन तपाईँको 5 वर्ष कटिसकेपछि पनि बाहिर जाऊँ बाहिर जाऊँ भनेर भन्छ भनेर मेरै साथीहरूले भनेको धेरैचोटि सुनेको छु। बानी पनि बिग्रिँदो रहेछ होइन?
बानी पनि बिग्रियो। अब त्यसले तपाईँको यसो चाहिँ अलिकति आफ्नो हिसाबले सोच्ने भने त्यसले तपाईँको खर्च पनि बढायो, नियमित चाहिँ थोरै आम्दानी हुने मानिसहरूलाई, अनि स्वास्थ्यलाई पनि समस्या गर्यो, किन त्यही बच्चा बढी बिरामी हुन्छ, उसैलाई पेट दुख्ने समस्या हुन्छ, अब अरू खालको समस्याहरू इन्फेक्सनहरू हुनसक्छ, सङ्क्रमणहरूको जोखिम रहन्छ, त्यसले गर्दाखेरि अर्को त्यसमा पनि आर्थिक समस्या नै भयो, प्लस तपाईँको चाहिँ शारीरिक हिसाबले पनि भनौँ न आफूलाई पनि समस्या गर्यो। बच्चा बिरामी भएपछि घरमा चाहिँ सबै किसिमको एउटा तनाव बेहोर्नै पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ समग्र हिसाबले हेर्दाखेरि तपाईँको पहिला चाहिँ यो जुन हामीले डाटाहरू केलाउने हो भने 2-4 वर्ष अगाडिसम्म पोषणको अवस्था, कुपोषणको अवस्था नेपालमा लगभग लगभग 40% जति थियो। 40% जतिमा के थियो भने तपाईँको केही चाहिँ त्यो 40%को चाहिँ केही चाहिँ के हो भने खानै नपुगेरै भएको होइन। अब अहिले पनि लगभग लगभग तपाईँको त्यस्तै अवस्थामा छ। र अहिले हामी यसो हेऱ्यौँ भने एकदमै खानै नपुग्ने अवस्थामा पहिलाको तुलनामा अहिले धेरै चाहिँ त्यसको सुधार भएको छ, अरू हिसाबले हेर्ने हो भने, आर्थिकबाट सामाजिक बाटोले हेर्ने हो भने। अब अहिले चाहिँ किन भयो भन्दा अहिले खानु नजानेर भयो चाहिँ। अब यो गाउँमा पनि भयो, सहरमा पनि भयो, तुलनात्मक रूपमा सहर गाउँमा भन्दा सहरमा बढी भयो, किनभने तपाईँको खर्च गर्ने शक्ति चाहिँ सहरमा बढी छ, अनि तपाईँको अलिक सहज सजिलो खोज्ने चाहिँ बानी सहरमा चाहिँ बढी छ, अनि तपाईँलाई अलिक भ्याइ नभई अथवा अब कामको हिसाबले गर्दाखेरि चाहिँ यो पनि सहरमा बढी छ। यो कारणहरूले गर्दाखेरि चाहिँ सहरमा चाहिँ कुपोषणको मात्राहरू चाहिँ बढिरहेछ।